ल यसपालिको लिची हाम्रो आज राति हावाहुरी पनि आयो अनि आज त सबैजना टिप्नु पनि आयो। 15-16तिर टिप्ने भन्दै हुन्थ्यो, आज नै टिपेर डल्ला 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 पारेर प्याकेट। यता चाहिँ हाम्रो टिप्ने बहिनीहरू, यहाँ एकजनालाई भिडियो पठाइदिनु पर्ने छ। लु लिचीको पोका यसपालिको लु यसरी मुठा मुठा बनाएर चाहिँ यो लिची जान्छ काठमाडौँ। यसरी सबै एकैछिनमा भुइँमा टिपेर चाहिँ
होइन, कस्तो दुखो क्या यहाँनिर एकचोटि यस्तो घोचो।
यसपालि चाहिँ छिट्टो टिप्यो।
वरिपरिबाट काट्छ है, पहिला यो रुखको सक्नु अनि अर्थ पिटिक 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 पिटिक
बाँकी छ। लिची यसो मसिनो बोटमा चाहिँ अलिक पातलो छ। ल है, यसपालि टिप्नु छिट्टो सुरु गर्यो। यता मसिनो बोटमा चाहिँ यसपालि अलिक अस्तिको असिनाले बिगार्यो, कता कता छ। अगाडि ठुलो बोटतिर चाहिँ अलिक छ लिची। हजुर, लिचीको मालिक, सेकेन्ड मालिक।
मालिक।
अगाडि ठुलो बोटतिर खिचेको नानी। यसरी कार्टुनमा प्याक गरेर यो लिची जान्छ काठमाडौँ, होइन भाइ?
हजुर हजुर हजुर,
कार्टुन यही हो, यत्रो यत्रै बनाउँछ, 1.5 कार्टुनको बनाउँछ नि त एउटालाई अर्को कार्टुन। हाम्रो त हुन्डी मुन्डी नै हो एकमा होइन। अस्ति त 15-16 गतेतिर आउँछु भन्दै थियो। बिहान चिया खाएर बसेको त गामराङ गुमरुङ यस्तो होइन त। तेरो चिना छ्यामाले मलाई भिडियो बनाइदियो भनेको भने गर्दै थियो। ए आज आउनुभयो नि गामराङ गुमरुङ। एउटै हुन्छ त दुईजना।
ओइ त्यसरी रोतान दाना रोतान हाँगा भाँच हाँगा भाँच रे दाना छोडेर झोलामा हाल्दैछु।
उनीहरूको प्राइभेट बनाएको होला नि त त्यो चाहिँ, स्पेसल उनीहरूको दाना चाहिँ यसरी मुठा बनाउँदै हुन्छ।
किन बोला? रमा, पहेँलो झोला ल्याउ ल।